यसमा एक आपसमा अब समितिकै मान्छेको मनोमुटावले गर्दाखेरि पनि यहाँ चाहिँ अलिकति यो ठाउँलाई चाहिँ अब माथि हामीले लग्न सकेको छैनौँ। तैपनि यहाँ चाहिँ अब के भइदियो भने राजनीतिकरण घुस्यो, उहाँहरूले चाहिँ आउट गर्नुभयो। नयाँ समितिले गठन गर्दा पनि उहाँहरूले चाहिँ अब जस्तो भनेको जनताले भनेको जस्तो चाहिँ काम चाहिँ गर्न सक्नु भएन। तर उहाँहरूको अब उहाँले अब त्यो 3 वर्ष चलाउँदाखेरि पनि जुन मैले पहिलाको स्थिति जति मैले चाहिँ यहाँ अलिअलि विकास गरेको थिएँ, मैले त्यही स्थितिलाई चाहिँ देखेको छु अहिले। र अबको विकासमा चाहिँ अब सबै हामी 11वटा समिति छौँ, प्लस यहाँका चाहिँ उपभोक्ता हुनुहुन्छ। उहाँहरूको सरसल्लाहले गर्दाखेरि यहाँ हामीले कस्तो किसिमले विकास गर्दाखेरि ठिक हुन्छ त, अब हामीले यो बहुत चाहिँ गम्भीर भएर हामी सोच्ने पर्ने कुराहरू छ। यहाँ गर्नुपर्ने त कमी कमजोरीहरू धेरै छन्, कुरा गरेर साध्यै छैन। र यहाँ चाहिँ राजनीतिकरण चाहिँ गर्नु भएन। यहाँ चाहिँ एउटा धार्मिक स्थलमा यहाँ लिने होइन, यहाँ दिने ठाउँ हो। तर यहाँ मान्छेहरूको सेन्टेन्स के छ भने, सोच के छ भने चाहिँ यो चाहिँ केही न केही हुन्छ है, त्यही भएर यिनीहरू चाहिँ यहाँ मरिहत्ते गरेको छ भन्ने चाहिँ सोच छ। तर त्यो एकदम बिल्कुल गलत सोच हो त्यहाँहरूको। म चाहिँ के गर्ने त, यहाँ पिकनिक स्पोट बनाउने अथवा चिल्ड्रेन पार्क बनाउने अथवा यसलाई चिडियाघर बनाउने अथवा कुनै चाहिँ अब कुनै भ्यू टावरहरू बनाउने, कुन किसिमका चाहिँ योजनाहरू गरेपछि ठिक हुन्छ भने यो हामी जनतासँग चाहिँ सल्लाह सुझाव गरेर हामी चाहिँ गर्ने चाहिँ हाम्रो चाहिँ एउटा चाहना छ।
बराह क्षेत्र सम्वर्धन समितिका नवनिर्वाचित अध्यक्ष, लामो समय पहिले पनि दुई अवधि अध्यक्ष हुनुहुन्थ्यो, अहिलेका नवनिर्वाचित अध्यक्ष टेमन बुढाजीसँग अहिलेको बराह क्षेत्रको अवस्थाको बारेमा र भावी योजनाको बारेमा कुरा गर्दैछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद,
तपाईँलाई सर्वप्रथम बधाई छ।
Thank you.
अनि तपाईँले अब पहिले पनि लामो समय काम गर्नुभएको, अनि अब पहिलेको अनुभव पनि छ, 6 वर्षपछि फेरि पुनः अध्यक्ष भएर यहाँ आउनु भएको छ। के अहिलेको अवस्था के देखिरहनु भएको छ? पहिले अध्यक्ष हुने बेलाको अवस्थाभन्दा अहिले फरक के छ र अब योजना के छ?
अहिलेको अवस्थामा चाहिँ उ गर्ने हो भने त पहिलाको भन्दा चाहिँ अलिकति धेरै यहाँ चाहिँ अब कमी कमजोरहरू धेरै छन्। अब यहाँ चाहिँ विभिन्न किसिमको यसको संरक्षणलाई गर्नको लागि चाहिँ यहाँ चाहिँ हामीले धेरै चाहिँ अझै हामीले उ गर्नुपर्ने छ। अब यहाँ चाहिँ अहिले चाहिँ कस्तो किसिमको यो अब अलिकति यो राजनीतिक घुस्नेको कारणले यहाँ चाहिँ यसको एउटा पर्यटक यो उसको चाहिँ क्षेत्रको एउटा राम्रो विकास पनि हुन सकेको छैन। र यसमा एक आपसमा अब समितिकै मान्छेको मनोमुटावले गर्दाखेरि पनि यहाँ चाहिँ अलिकति यो ठाउँलाई चाहिँ अब माथि हामीले लग्न सकेको छैनौँ। योभन्दा 6 वर्ष अगाडि मैले गर्दाखेरि अलिअलि जे होस् हेर्ने लायकको भएको थियो। तैपनि यहाँ चाहिँ अब के भइदियो भने राजनीतिकरण घुस्यो। राजनीतिकरण घुसेपछि मलाई चाहिँ यहाँबाट भनौँ उहाँहरूले चाहिँ आउट गर्नुभयो। तर आउट गरे पनि केही पनि छैन। त्यसपछि उहाँहरू नयाँ समिति गठन गर्नुभयो। नयाँ समितिले गठन गर्दा पनि उहाँहरूले चाहिँ अब जस्तो भनेको जनताले भनेको जस्तो चाहिँ काम चाहिँ गर्न सक्नु भएन। के मानेमा गर्न सक्नु भएन अब त्यो उहाँलाई नै थाहा हुन्छ, उहाँहरूकै कमी कमजोरी हुनसक्छ त्यसमा होइन। तर काम गर्ने बेला गाह्रो त गाह्रै हुन्छ। तर उहाँहरूको अब उहाँले अब त्यो 3 वर्ष चलाउँदाखेरि पनि जुन मैले पहिलाको स्थिति जति मैले चाहिँ यहाँ अलिअलि विकास गरेको थिएँ, मैले त्यही स्थितिलाई चाहिँ देखेको छु अहिले। र अबको विकासमा चाहिँ अब सबै हामी 11वटा समिति छौँ, प्लस यहाँका चाहिँ उपभोक्ता हुनुहुन्छ। उहाँहरूको सरसल्लाहले गर्दाखेरि यहाँ हामीले कस्तो किसिमले विकास गर्दाखेरि ठिक हुन्छ त, अब हामीले यो बहुत चाहिँ गम्भीर भएर हामी सोच्ने पर्ने कुराहरू छ। त्यस कारणले गर्दाखेरि अब यहाँ गर्नुपर्ने त कमी कमजोरीहरू धेरै छन्, कुरा गरेर साध्यै छैन। तर यहाँ जनताले पनि साथ दिनु पर्यो, समितिले पनि त्यही अनुसार काम गर्नु पर्यो। र यहाँ चाहिँ राजनीतिकरण चाहिँ गर्नु भएन। यहाँ चाहिँ एउटा धार्मिक स्थलमा यहाँ लिने होइन, यहाँ दिने ठाउँ हो। तर यहाँ मान्छेहरूको सेन्टेन्स के छ भने, सोच के छ भने चाहिँ यो चाहिँ केही न केही हुन्छ है, त्यही भएर यिनीहरू चाहिँ यहाँ मरिहत्ते गरेको छ भन्ने चाहिँ सोच छ। तर त्यो एकदम बिल्कुल गलत सोच हो त्यहाँहरूको। यहाँ चाहिँ लिने ठाउँ होइन, यहाँ दिने ठाउँ हो। मैले योभन्दा 6 वर्ष अगाडि चलाउँदा पनि मैले एक पैसा यहाँ चाहिँ कुनै पनि हिनामिना नगरेर मैले आफ्नो चाहिँ इमान्दारको पूर्व बराबाजीलाई साँची राखेर मैले काम गरेको थिएँ। त्यतिखेर म ठाउँ ठाउँमा जिल्ला विकासबाट, पर्यटक मन्त्रालयबाट, नगरपालिकाबाट, त्यसपछि गएर जीविसबाट भयो, अनि त्यसपछि अब डिभिजन तथा सहरी कार्यालयबाट धेरै पैसाहरू चाहिँ यहाँ चाहिँ उहाँहरूले सहयोग गर्नुभयो। कोहीले 2.5 लाख गर्नुभयो, कोहीले 15 लाख गर्नुभयो, कोहीले 10 लाख गर्नुभयो। अनि त्यही पैसाले चाहिँ अलिकति यहाँ पिकनिक स्पोटहरू, पानी खानेपानी धाराहरू, जस्तै यहाँ टाइलहरू, अब यो पोखरी चाहिँ जीर्ण अवस्थामा भाट्टिँदै गइराखेको थियो, त्यसलाई बनाइयो। र अझै पनि गर्नु त यहाँ त धेरै छ।
त्यस कारणले अब जुन यो 2 करोडको अहिले चाहिँ कुरा भइराखेको छ, अब 2 करोडले हामीले के गर्ने भनेपछि यो हामी सबभन्दा पहिला चाहिँ हामी जनतालाई हामी सोध्नुपर्छ, कोही काम गर्दाखेरि ठिक हुन्छ त, यो पैसा कहाँ लगानी गर्दा ठिक हुन्छ भन्ने चाहिँ हामीले एउटा जनतासँग चाहिँ सल्लाह सुझाव गरेर हामीले चाहिँ त्यसलाई चाहिँ कुन अवस्थामा चाहिँ के गर्ने त, यहाँ पिकनिक स्पट बनाउने अथवा चिल्ड्रेन पार्क बनाउने अथवा यसलाई चिडियाघर बनाउने अथवा कुनै चाहिँ अब कुनै भ्यू टावरहरू बनाउने, कुन किसिमका चाहिँ योजनाहरू गरेपछि ठिक हुन्छ भने यो हामी जनतासँग चाहिँ सल्लाह सुझाव गरेर हामी चाहिँ गर्ने चाहिँ हाम्रो चाहिँ एउटा चाहना छ। त्यही हो हजुर।
अन्तमा के भन्न चाहनुहुन्छ?
जनताले साथ दिएर अथवा मेरो समितिले साथ दियो भने म यहाँ चाहिँ यसलाई जुन अहिलेको चाहिँ बरात क्षेत्र छ को ऊ जुन चाहिँ अहिले चाहिँ भए यो छ, यसलाई अझै मैले चेन्ज गर्ने चाहिँ मैले चाहिँ मेरो सपनाहरू चाहिँ छ। तर मलाई जनताले साथ दिनु पर्यो, सबै चाहिँ अब मन्त्रीज्यू यो राज्यले पनि साथ दिनु पर्यो, मन्त्रीज्यूहरू भयो, दुनियाँ चाहिँ हाम्रो चाहिँ यहाँका चाहिँ अब हुन्छ या के अरे अब भद्र भलादमीहरूले पनि मलाई साथ दिनु पर्यो। त्यो साथ दियो भने चाहिँ अवश्य पनि यसको रूप चाहिँ अवश्य चेन्ज हुन्छ।
समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद अध्यक्ष।
Thank you.